आज हामी डेली लाइफमा कुराकानी गर्दा कसैले सोध्न सक्ने तपाईलाई प्रश्न र तपाईले दिनुपर्ने खालका उत्तरहरू पढ्दैछौँ है त। ओके, आउनुहोस्। いつも सधैँ なんで学校に通っていますか भनेको छ। 通います भनेको चाहिँ स्कुल जाने आउने काम है त। जस्तो 行きます भन्छौँ नि हामी अन्त जानुलाई, तर स्कुल जाने आउने कामलाई चाहिँ 通います भन्छ है त। त्यसैले 通っていますか भनेको いつも सधैँ なんで केमा 学校に通っていますか केमा जाँदै हुनुहुन्छ स्कुल भनेको बसमा, कारमा, साइकलमा, हिँडेर। अब तपाईले त्यही अनुसारको उत्तर दिनु पर्यो। いつもなんで学校に通っていますか भनेर प्रश्न गर्यो भने तपाईले भन्नु पर्यो バスで学校に通っています अथवा 自転車で学校に通っています, साइकलमा जाँदैछु, अथवा 歩いて学校に通っています, म हिँड्दै स्कुल जाने आउने गर्छु भन्न सकिन्छ है त। ओके, यसरी चाहिँ उत्तर दिनु होला। いつもなんで学校に通っていますか? ओके, नेक्स्ट। 暇な時いつも何をしていますか? 暇な時 free भएको बेला भनेको है त। 暇な時 free भएको बेला いつも何をしていますか सधैँ के गर्नुहुन्छ भनेर भनेको छ। अब तपाईले जे पनि भन्न सक्नुहुन्छ। パソコンでゲームをしています। पासोकोनमा चाहिँ मैले गेम गर्दै हुन्छु भन्न पनि सकियो हैन। अथवा 友達と遊んだり日本語を勉強したりします भन्न पनि सक्नुहुन्छ। साथीहरूसँग रमाइलो गर्दै जापानिज भाषा पढ्दै गर्छु भन्न पनि सकियो है त। 友達と遊んだり日本語を勉強したりしています。暇な時何をしますか？友達と遊んだり日本語を勉強したりしています भन्न पनि सकियो है त। ओके, 暇な時いつも何をしていますか कण्ठै गर्नलाई है त। ピアノを弾けますか? Piano बजाउन सक्नुहुन्छ? 弾きます भनेको बजाउनु है त, 弾きます। ピアノを弾けますか भनेको चाहिँ बजाउन सक्नुहुन्छ भनेको, पियानो बजाउन सक्नुहुन्छ। はい、ピアノを弾けます भन्दा पनि हुन्छ। いいえ、弾けません बजाउन सक्दिनँ भन्दा पनि हुन्छ है त। ピアノを弾けますか? はい、ピアノを弾けます。ギターを弾けますか? Guitar बजाउन सक्नुहुन्छ? はい、ギターを弾けます। Guitar बजाउन सक्छु। 日本のどこに住みたいですか? जापानको कहाँ बस्न चाहनुहुन्छ? यत्रो जापानमा हैन। 日本のどこに住みたいですか? 東京に住みたいです。大阪に住みたいです。沖縄に住みたいです भन्न सक्नुहुन्छ है त। なんで東京に住みたいですか? किन टोकियोमा बस्न चाहनुहुन्छ भनेर तपाईलाई सोध्न सक्छ। 東京は世界で有名だし विश्वमा प्रसिद्ध पनि छ। 世界で有名だし人も多いしですから住みたい भन्न पनि सकिन्छ है त। मान्छेहरू पनि धेरै छन्, सेखाइमा पनि प्रसिद्ध छ, सो त्यहीँ बस्न चाहन्छु भन्न पनि सकिन्छ। 世界で有名だし प्रसिद्ध पनि छ। 外国人の方も多いし विदेशीहरू धेरै छन्। 外国人の方も多いし धेरै छन्। それで東京に住みたいです। त्यसैले टोकियोमा बस्न चाहन्छु भनेर भन्न सक्नुहुन्छ। なんで大阪に住みたいですか? 大阪は静かだし सिजुका पनि छ। अरू के भन्न सकिन्छ? きれいだし beautiful पनि छ। それで大阪に住みたいです भनेर चाहिँ भन्न सकिन्छ है त। 仕事は何時から何時までの希望ですか भनेको छ। काम चाहिँ कति बेलादेखि कति बेलासम्मको तपाईको किबो, तपाईको आशा हो भनेको है त। जस्तो तपाई कतै काम खोज्न जानुभयो, इन्टरभ्यूमा जानुभयो भनेपछि 何時から何時までの希望ですか भन्छ क्या। कतिदेखि कति बजीसम्म तपाईको गर्ने चाहना छ त्यो भन्नु पर्यो तपाईले। बिहानको 6 बजेदेखि 12 बजेसम्म गर्ने चाहना हो कि बेलुका 9 देखि 12 बजे गर्ने चाहना हो कि त्यो तपाईले भन्नु पर्यो। 仕事は何時から何時までの希望ですか भनेपछि 5時から12時までの希望です भन्न सक्नुहुन्छ, अथवा 10時から朝6時までの希望です भनेर भन्न सक्नुहुन्छ है त। 毎日運動しますか? Every day exercise गर्नुहुन्छ भनेको 毎日運動しますか? 皆さん、毎日運動しますか? Exercise गर्नुहुन्छ? はい、毎日運動しています। Yes, every day म एक्सर्साइज गर्दैछु भन्नलाई चाहिँ 毎日運動しています भन्न सक्नुहुन्छ। गर्नुहुन्न भने いいえしていません, अह गर्दै छैन भन्नलाई 毎日運動をしていません अथवा しません गर्दिन भन्न सकिन्छ है त। 毎日何キロぐらい走りますか? कति किलोमिटर जति तपाईँ दौडिनुहुन्छ? 毎日何キロぐらい走りますか? कति किलोमिटर जति दौडिनुहुन्छ भनेको छ। भन्नुहोस् त, 毎日何キロぐらい走りますか? तपाईँले भन्नु पर्यो 5 キロぐらい走ります, 2 キロぐらい走ります भनेर चाहिँ भन्न सकिन्छ। दौडिन्छु भनेर भन्न सकिन्छ है त। ओके सर र जाम, तपाईँ चाहिँ उत्तर भन्दै जानु होला है त। いつもなんで学校に通っていますか? いつもなんで学校に通っていますか? भन्नुहोस्। यस, 自転車で通っています। साइकलमा जाँदैछु। 暇な時いつも何をしますか? 暇な時いつも何をしていますか? के गर्दै हुनुहुन्छ भनेको फ्री भएको बेला। यस, 日本語を勉強したり友達と遊んだりしています अथवा 家族と遊んだり日本語を勉強したりしています भन्न सक्नुहुन्छ। ピアノを弾けますか? पियानो बजाउन सक्नुहुन्छ? उत्तर दिनुहोस्। はい、弾けます भन्नुहोस् न, फरकै परेन। はい、弾けます, いいえ、弾けません भन्न सक्नुहुन्छ। 日本のどこに住みたいですか? जापानको कहाँ बस्न चाहनुहुन्छ? 日本のどこに住みたいですか? 東京に住みたいです。東京に住みたいです。大阪に住みたいです。仕事は何時から何時までの希望ですか? 仕事は何時から何時までの希望ですか? 6時から12時までの希望です。毎日運動していますか? Every day exercise गर्नुहुन्छ? はい、運動しています। Exercise गर्दैछु। 毎日何キロぐらい走りますか? कति किलो जति तपाईँ दौडिनुहुन्छ भनेको छ। म 2 किलोぐらい走ります भनेर भन्न सक्नुहुन्छ है त। Okay, next. 昨日ラムさんのパーティーに行きましたか? हिजो रामको पार्टीमा जानुभयो? अब हिजोको कुरा आयो, त्यसैले पास्टको कुरा आयो। 昨日ラムさんのパーティーに行きましたか? 昨日学校に行きましたか? 昨日うちに帰りましたか? हिजो घर फर्किनुभयो? 昨日シタさんの誕生日パーティーに行きましたか? हिजो सीतासानको तान्ज्यौबी पार्टी, बर्थडे पार्टीमा जानुभयो भनेर यसरी पास्टमा पनि सोध्न सकिन्छ। सो जानु भएन भने हजुरले के भन्ने त? いいえ、ラムさんのパーティーに行きませんでした। गइन भन्नलाई चाहिँ 行きませんでした वाला लाउनु पर्यो। ओके, तान्ज्यौबी पार्टीमा गइन, सीतासानो तान्ज्यौबी पार्टी नि 行きませんでした, गइन भनेको है त। 学校に行きませんでした, うちに帰りませんでした, घरमा फर्किन, गइन, खाइन, फर्किन भन्नलाई चाहिँ でしたवाला फर्म लाउनु पर्यो है त। 昨日何も食べませんでした, हिजो केही पनि खाइन। 昨日外出ませんでした, हिजो म घर बाहिर निस्किन। 外出ませんでした, बाहिर निस्किन भनेको है त। सो यो फर्म पनि तपाईँले जान्नुपर्ने हुन्छ। ラムさんと仲いいですか भनेर सोध्न सक्यो। ラムさんと仲いいですか, シタさんと仲いいですか भनेको चाहिँ तपाईँहरू एकदमै मिल्ने हुनुहुन्छ भनेको है त। सो तपाईँहरू दुईजना चाहिँ एकदम सँगै आउँदै हुनुहुन्छ, हाँस्दै खेल्दै भने चाहिँ मैले तपाईँलाई सोध्न सक्छु, 仲いいですか, एकदम मिल्ने हो तपाईँहरू चाहिँ। 仲いいですか, 仲 भनेको भित्र, いい भनेको राम्रो। सो 仲いいですか, भित्र राम्रो छ, सम्झिनुहोस् न होइन। सो はい、仲いいです भन्न सक्नुहुन्छ है त। ओके, いいえ、仲良くないです, भित्र ठिक छैन भन्नलाई चाहिँ 仲良くないです भन्न पनि सकियो, 仲いいです भन्न पनि सकियो है त। ネパールはどんなところですか भनेर पनि सोध्न सक्छ, किनभने जापानिजलाई नेपाल कस्तो रहेछ भन्ने लाग्छ नि त। सो ネパールはどんなところですか, नेपाल कस्तो ठाउँ हो भनेर सोध्न सक्यो तपाईँलाई। तपाईँले भन्नु पर्यो, ब्युटिफुल त भन्नै पर्यो आफ्नो देशलाई होइन। ネパールは美しい、なんと言ったらいいかな。美しい自然と, प्राकृतिक रूपमा एकदम ब्युटिफुल के, 美しい自然と豊かな文化を持つ国です। यति भन्दाखेरि पर्फेक्ट हुन्छ है त। ネパールは美しい自然と豊かな文化を持つ国です। युताखाना बुङ्खा भनेको एकदम कल्चरको धनी भन्न खोजेको है त। कल्चरहरूको धनी देश हो भन्न सक्यो। प्राकृतिक रूपमा ब्युटिफुल, 美しい自然, 美しい自然と豊かな文化を持つ国です भनेर भनेपछि पर्फेक्ट हुन्छ। ओके, ネパールはどんなところですか？美しい自然と豊かな文化を持つ国です。बास। ネパールは山が多いですか？ नेपालमा हिमालहरू धेरै छन् भनेको है त। はい、そうですね。はい、そうですね。山が多いです。 यसरी भन्नु होला है त। ネパールは山が多いですか भनेर सोध्यो भने はい、そうですね。山が多いです。हिमालहरू धेरै छन् भनेर भन्न सकिन्छ है त। 山が多いです अथवा 山国です भन्न सकिन्छ। यामा नै यामा भएको कुनीलाई 山国です भन्न पनि सक्नुहुन्छ है त। ओके, ネパールの有名な料理は何ですか？ネパールの有名な料理は何ですか？ नेपालको फेमस फुड चाहिँ के हो? जापानिजहरू चाहिँ लास्टै फुडी हुन्छन्, एकदमै यिनीहरूले खानेकुरा भन्न बित्तिकै भुत्तुकै हुने खालका हुन्छन् जो पनि। यिनीहरूले खानाको बारेमा त सोध्छन् सोध्छन्। ネパールの有名な料理は何ですか？ नेपालको फेमस रेउरी चाहिँ के हो भनेर तपाईँलाई सोध्यो भने तपाईँले जे भन्न पनि सक्नुहुन्छ। दारु भातु देश, दाल भात हो भन्दा पनि हुन्छ। त्यसपछि च्यातोपाती पानीपुरी देश भन्दा पनि सक्नुहुन्छ। आफ्नो तरिकाले मोमो देश भन्न पनि सक्नुहुन्छ होइन, मोमो फेमस छ भन्न सक्नुहुन्छ। अर्को छ 日本に来てびっくりしたことは何ですか भनेर सोध्न सक्छ। पक्कै पनि जापान आएर びっくりしたこと भनेको छक्क परेको कुरा, तपाईँ ओ my God भन्ने जस्तो कुरा हुन्छ नि, सो त्यो चाहिँ के छ भनेर सोध्छ है त। 日本に来てびっくりしたことは何ですか？びっくりしたことは何ですか भनेर सोध्न सक्छ। सो तपाईँले अब के देखेर तपाईँ छक्क पर्नुभयो त्यही भन्न सक्नुहुन्छ। जस्तो 海を見てびっくりしました。初めて海を見てびっくりしました。 उमी समुद्र, ठुलो समुद्र, अब नेपालमा समुद्र छैन नि त, सो समुद्र देखेर म छक्क परेँ भन्न सक्नुहुन्छ। 初めて first time 海を見てびっくりしました अथवा 初めて新幹線を見てびっくりしました。 Bullet train, first time bullet train देखेर म त छक्क परेँ। 初めて新幹線を見てびっくりしました。 अर्को छ 牛肉を食べますか भनेको छ। 牛肉を食べますか, गाईको मासु खानुहुन्छ भनेको है त। 牛肉を食べますか भनेको छ। यो त सिम्पली तपाईँ खानुहुन्छ भने はい食べます भन्न सक्नुहुन्छ, खानुहुन्न भने いいえ食べません भन्न सक्नुहुन्छ है त। いいえ食べません。なんでですか भनेर कसैले भन्यो भने किन, 宗教的な信念に基づいて牛肉を食べません भन्न सक्नुभयो भने पर्फेक्ट हुन्छ। 宗教 भनेको धर्म, 宗教的な信念に基づいて भनेको चाहिँ धर्ममा विश्वास गरेर भनेको है त। 宗教的な信念に基づいて牛肉を食べません भन्न पनि सक्यो। अथवा धर्म सर्म मलाई बाल छैन, मैले पहिल्यैदेखि बच्चैदेखि खाएको छैन, त्यसैले खान्न भन्नु छ भने 子供の頃から食べていませんので食べる気がないです भन्न सक्नुहुन्छ है त। खाने मन छैन भन्नलाई चाहिँ 食べる気がないです भन्न सक्नुहुन्छ है। ओके, सर र जाम उत्तर तपाईँले दिनुहोस् है त। 昨日ラムさんのパーティーに行きましたか？いいえ、行きませんでした。ラムさんと仲いいですか？仲いいहो तपाईँहरू, एकदम मिल्ने हो। はい、仲いいです。ネパールはどんなところですか？美しい自然と豊かな文化を持つ国です भनेर भन्न सक्नुहुन्छ। ネパールは山が多いですか？そうですね、山が多いです भन्न सक्नुहुन्छ। そうですね、山が多いですね भन्न सक्नुहुन्छ। ネパールの有名な料理は何ですか？モモです、दारु भातुです、餃子です भन्न सक्नुहुन्छ। 日本に来てびっくりしたことは何ですか भनेर 新幹線を見て、初めて新幹線を見てびっくりしました भन्न सक्नुहुन्छ। 牛肉を食べますか भनेपछि いいえ食べません भन्न सक्नुहुन्छ है त। Okay, perfect. Next, どんなゲームが好きですか भनेको छ। कस्तो गेम मनपर्छ तपाईँलाई? どんなゲームが好きですか भनेर भन्यो भने तपाईँले サッカーが好きです, फुटबल मनपर्छ। バレーボールが好きです, भलिबल मनपर्छ। クリケットが好きです, क्रिकेट मनपर्छ। 野球が好きです, बेसबल मनपर्छ। यसरी डडडट が好きです भनेर भन्न सक्नुहुन्छ। एकदमै सिम्पल एन्सर। あなたは अथवा उसको नाम थाहा छ भने ラムさんはどんなゲームが好きですか भनेर प्रश्न गर्नु होला। कन्भर्सेसन गर्दाखेरि चाहिँ तपाईँले पनि प्रश्न सोध्नु पर्यो नि त। ओके, इन्टरभ्यूमा होइन है, फेरि कन्भर्सेसन कसैसँग कुराकानी गर्दा। JLPT N4 の試験を受けましたか？ JLPT N4 को इक्जाम दिनुभयो भनेको, 試験を受けましたか भनेको इक्जाम दिनुभयो भन्ने हुन्छ है त। कण्ठ गर्नु सिकेन हो उकेमासिता का। अब यहाँ प्रश्न गरेको छ JLPT N4 no सिकेन हो उकेमासिता का भनेको छ। इए मादा उकेते इमासेन, अझै दिएको छैन। इए मादा उकेते इमासेन, अझै दिएको छैन भनेको। हाई उकेमासिता, उकेमासिता गा दिएको तर सिप्पाई सिमासिता। सिकेन हो उकेमासिता गा सिप्पाई सिमासिता, इक्जाम दिएको तर फेल भइसके भनेको है त। सिकेन हो उकेमासिता गा सिप्पाई सिमासिता, पास भइसक्यो भन्नलाई सिकेन हो उकेते इक्जाम दिएर गोखाकु देखिमासिता, पास हुन सके भनेको है त। गोखाकु देखिमासिता। सेउराइनो युमे वा नान्देसका, तपाईँको भविष्यको सपना के हो भनेको है त। सेउराई भनेको फ्युचर, युमे भनेको सपना। सेउराइनो युमे वा नान्देसका, मिनासान सेउराइनो युमे वा नान्देसका के भन्ने? एउटा घर बनाउनु हो ठुलो भन्ने। इचुखा कहिले जीवन इए हो आफ्नो घर तातेरुको तो देश, घर बनाउनु मेरो सपना हो। जीवन इए हो तातेरुको तो देश भन्न पनि सकियो है त। अथवा इए हो तातेते घर बनाएर केक्कोन सिते विवाह गरेर सियावासेन जिन्से हो ओकुरुको तो देश, घर बनाएर विवाह गरेर र मेरो एउटा खुसी जिन्दगी जिउनु मेरो सपना हो भन्न पनि सकियो है त। कम्पनी चाहिँ बनाउनु मेरो सपना हो। जीवन कुनी दे आफ्नो देशमा खाइस्या हो चुकुरुको तो देश, मेरो कम्पनी बनाउनु चाहिँ मेरो सपना हो भनेको है त। साइकिन नानी हो मेजासिते इमासका, साइकिन नानी हो मेजासिते इमासका, तपाईँले आजभोलि चाहिँ के कुरामा मेजासु गर्नुभएको छ, के कुरामा फोकस गर्नुभएको छ, ध्यान दिनुभएको छ, जस्तो के पाउने विचार छ, जस्तो JLPT N4 ओ मेजासिते इमास भन्न सक्नुहुन्छ। N3 pass गर्ने सोच गर्नुभएकाले चाहिँ N3 हो मेजासिते इमास भन्न सक्नुहुन्छ है त। के कुरा चाहिँ आजभोलि छिटो गेट गर्ने तपाईँको चाहना, पाउने चाहना छ, सो त्यो कुरालाई चाहिँ के कुरामा फोकस गर्दै हुनुहुन्छ त्यो कुरा हो मेजासिते इमास भन्न सक्नुहुन्छ है त। जस्तो अब म कम्पनीमा काम गर्दैछु भनेपछि रिदा हो मेजासिते इमास, मैले लिडर मेजासु गरेको छु भन्न सक्छु क्या। रिदा भन्छ लिडरलाई, रिदा हो मेजासिते इमास, मतलब म लिडर बन्न चाहन्छु। ओके, त्यो कुरा चाहिँ मैले मेजासु गरेको छु। मेजासिमासलाई नेपालीमा ठ्याक्कै के भन्ने त्यो थाहा भएन है। सो बुझ्नुभयो होला। साइकिन नानी हो मेजासिते इमासका भनेको चाहिँ तपाईँले साइकिन नानी के कुरा चाहिँ तपाईँलाई पाउने चाहना छ त्यो कुरा भन्नु पर्यो है त। के कुरा चाहिँ तपाईँले फोकस गर्दै हुनुहुन्छ साइकिन, त्यो कुरा। साइकिन नानी नि हामात्ते इमासका, साइकिन नानी नि हामात्ते इमासका, आजभोलि के कुरामा चाहिँ तपाईँ मुच्यु हुनुभएको छ, के कुरामा के कुरा गरिराख्नुहुन्छ भनेको है त। हामारिमास भनेको एकदम त्यो कुरामा चिप्किने के। जस्तो हामी हिन्दी फिल्म हेर्न लाग्यौँ भने त्यो फिल्म हेरेको हेरै गर्छौँ नि सधैँ, आज पनि फिल्म, भोलि पनि फिल्म, पर्सि पनि फिल्म हेरेको खोजी खोजी हेर्छौँ नि। सो त्यसलाई भन्छ हामारु। साइकिन इन्दो एइगानी हामात्तेइमास भन्न सकिन्छ है त। इन्दोनो एइगानी हामात्तेइमास। निहोन्नो एनिमे नि हामात्तेइमास, जापानको त्यो एनिमेमा हामात्ते भएको छु म, सधैँ त्यही एनिमे हेरेको हेरै गर्छु, एनिमे नि हामात्तेइमास। अथवा कुनै देशको ओनगाको त्यसको म्युजिकमा हामात्तेइमास, यस्तो कुरामा चाहिँ म हामारु भएको छु आजभोलि भनेर चाहिँ भन्न सकिन्छ है त। ओके, बुझ्नुभयो? साइकिन एइगानी हामात्तेइमास भन्न सक्यो। जस्तो ओसुसुमेना एइगा गारिमासका भनेर सोध्न सक्छ। केही चाहिँ त्यस्तो सुसुमु गर्ने एइगा छ तपाईँले भनेपछि तपाईँले भन्न सक्नुहुन्छ RRR हो ओसुसुमे सिमास, RRR हेर्नु भनेर उसलाई चाहिँ ओसुसुमे गरेको है त, यो हेर्नु भनेर। ओके, साइकिन नानी नि हामात्ते इमासका मिनासान, केमा हामात्ते हुनुभएको छ? इन्दो एइगा नि हामात्ते इमास। गाइसोकु सिमासका भनेर सोध्न सक्छ। गाइसोकु सिमास भनेको बाहिर खाना खानुलाई गाइसोकु भन्छ। गाई भनेको सोतोको खान्जी, सोकु भनेको ताबेमासको खान्जी, बाहिर खानु। गाइसोकु सिमासका भन्छ। हाई गाइसोकु सिमास, हाई चुकिनी साङखाई गुराई गाइसोकु सिमास, महिनामा 3 दिन जति गाइसोकु सिमास, बाहिर खाना खान्छु भनेको है त। चुकिनी साङखाई गुराई गाइसोकु सिमास भनेको। निहोन रेउरी नि मौ नारेमा सिताका, निहोनको खानेकुरामा मौ नारेमा सिता, नारेमा सिता भनेको मतलब घुलमिल भइसक्नु। अब खानेकुरा सुरुमै त अर्काको देशको मन पर्दैन नि त, अहिले चाहिँ तपाईँ त्यो युज टु भइसक्नुभयो त्यो भन्न खोजेको है त। खाँदा खाँदाखेरि त्यो के नारे त्यो घुलमिल हुनु भन्छ नि। निहोन रेउरी नि मौ नारेमा सिताका भनेको छ।
निहोन रेउरी नि मौ नारेमासिताका, जापानको खानेकुराहरूमा त्यो घुलमिल भइसक्नुभयो, फिट भइसक्नुभयो भन्न खोजेको है त। नारेमास भनेको एकदम घुलमिल हुनु, मान्छेसँग घुलमिल हुन सक्नुभयो भनेर सोध्न सक्छ हैन। कुनै नयाँ कम्पनीमा जानुभयो भने मौ नारेमासिताका, अथवा काममा घुलमिल भइसक्नुभयो भनेर सोध्न पनि सक्छ, खानेकुरामा घुलमिल भइसक्नुभयो भनेर सोध्न पनि सक्छ। सो यहाँ के सोध्यो त? निहोन रेउरी नि मौ नारेमासिताका, जापानको फुडहरूमा तपाईँ खान सक्ने भइसक्नुभयो, आजभोलि घुलमिल भइसक्नुभयो भन्न खोजेको है त। घुलमिल भइसक्नुभयो, खान सक्नुहुन्छ भने हाई नारेमासिता भन्न सक्नु पर्यो तपाईँले। नारेमासिता साइकिन निहोन रेउरी हो योकु ताबेमास। हाई नारेमासिता, घुलमिल भइसके, साइकिन निहोन रेउरी हो योकु ताबेमास। आजभोलि जापानिज फुड धेरै खान्छु, साइकिन निहोन रेउरी हो योकु ताबेमास, धेरै खान्छु भन्न सकेको है त। निहोन रेउरी नि मौ नारेमासिताका, इए मादा नारेते इनाइ देस, इए मादा नारेते इमासेन, अझै घुलमिल भएको छैन, म अझै निहोन रेउरी हो ताबेरु कोतोका देखिमासेन, खान सक्दिनँ भन्नलाई के भन्ने त? मादा नारेते इमासेन भन्ने है त। एकपटक सर जाम। दोन्न गेमुगा सुकी देशका, कस्तो गेम मनपर्छ तपाईँलाई? साक्कागा सुकी देश, फुटबलगा सुकी देश, फुटबललाई साक्का भन्छ है त। अनि बारे बोरुगा सुकी देश भन्न सकियो। अनि जेएलपिटी यान योन नो सिकेन हो उकेमासिताका, हाई उकेमासिता, हाई उकेमासिता मात्रै भन्न पनि सक्यो। हाई उकेमासितागा सिप्पाई सिमासिता, इक्जाम दिएको तर फेल भइसक्यो भन्न पनि सक्यो। सेउराइनो युमे वा नान्देशका, भविष्यको सपना के हो त? सेउराइनो युमे वा जीवन नो खाइस्या हो चुकुरु कोतो देश, मेरो आफ्नै कम्पनी बनाउनु हो भन्न पनि सकियो है त। साइकिन नानी ओ मेजासिते मासका, साइकिन के कुरामा तपाईँले फोकस गर्नुभएको छ? यान योन हो मेजासिते मास, यान योन हो मेजासिते मास। साइकिन नानी नि हामात्ते मासका, के कुरामा आजभोलि तपाईँ एकदम दिन रात त्यही काम गर्ने कुरालाई हामात्ते मास भन्छ। नेपालीमा ठ्याक्क मिनिङ आउँदैन है त मलाई। साइकिन नानी नि हामात्ते मासका भनेको अब साइकिन इन्दो एगा नि हामात्ते मास, साइकिन निहोन नो आनिमे नि हामात्ते मास भनेर भन्न सक्नुहुन्छ है त। गाइसोकु सिमासका, बाहिरको खाना खानुहुन्छ, गाइसोकु सिमासका बाहिरको खाना खानुहुन्छ भनेको है त। सो हाई चुकिनी साङखाई योङखाई गुराई गाइसोको सिमास, महिनामा 3 पटक 4 पटक गाइसोको सिमास भन्न सक्नुहुन्छ। निहोन रेउरी नि मौ नारेमा सिताका, हाई मौ नारेमा सिता, अलरेडीमा नारेमा सिता, ताबेरु एउनी ताबेरेरु एउनी नारीमा सिता, खान सक्ने भइसके भन्न सकिन्छ है त। हाई मौ नारेमा सिता अथवा इए मादा नारेते मासेन, अझै घुलमेल भएको छैन भन्न सकिन्छ है त। ओके, खाजोकुतो हानारेते साबिसी देशका भनेर सोध्छ पक्कै पनि। परिवारसँग छुट्टिएर तँलाई चाहिँ लोन्ली फिल भएको छ, एक्लो फिल भएको छ। खाजोकुतो हानारेते साबिसी देशका। खानोज्योतो हानारेरु भनेको गर्लफ्रेन्डसँग ब्रेकअप हुनु है त। हानारेरु भनेको छुट्टिनु के। सो खाजोकुतो छुट्टिनु भनेको खाजोकोसँग ब्रेकअप हुनु नभएर मतलब टाढा हुनु है त। सो खाजोकुतो हानारेते साबिसी देशका भनेर तपाईँलाई सोध्न सक्छ। खाजोकुतो हानारेते साबिसी देशका, साबिसी भएको छ, एक्लो फिल भएको छ। हाई सो देश ने साबिसी देश ने देमो देनुवा दे यारितोरी सितेमास, इचुमो देनुवा सितेमास भन्न सक्नुहुन्छ है त। सो साबिसी देश ने देमो इचुमो देनुवा सितारी सितेमास, सधैँ फोन गर्दैछु भन्न सक्नुहुन्छ है त। इचुमो देनुवा सितेमास भन्न सक्नुहुन्छ। नेपारू खाएरु योतै गारीमासका, नेपाल फर्किने प्लानहरू छ भन्न सोध्न सक्छ। नेपारू खाएरु योतै वा रिमासका, फर्किने योतै छ। हाई राइनेन खाएरु योतै देश, अर्को वर्ष फर्किने प्लान छ भनेको है त। राइनेन नो योतै देश मात्रै भन्न सकिन्छ। राइनेन नो योतै देश, अर्को वर्षको प्लान छ है त। राइनेन नो योतै देश। इए नखा नखा मादा खाङ्गाएते इमासेन, अझै सोचेको छैन भन्न पनि सकियो है त। मादा खाङ्गाएते इनाइ देश, सोचेको छैन भन्न पनि सकियो। हितोरी गुरासी देशका, एक्लै बस्ने हो, हितोरी गुरासी भन्छ है त। एक्लै कोठा लगेर टक्क बस्ने मान्छेलाई चाहिँ हितोरी गुरासी देशका भनेर सोध्न सक्छ। हाई हितोरी गुरासी देश, एक्लै बस्दैछु। इए खाजोकुतो इस्यौनी सुन्दैमास, परिवारसँग सँगै बस्दैछु भन्न पनि सकिन्छ। तोमोदाचितो इस्यौनी सुन्दैमास, साथीहरूसँग सँगै बस्दैछु भन्न पनि सकियो है त। हितोरी गुरासी देशका, एक्लै बस्दै हुनुहुन्छ, हाई हितोरी गुरासी देश भन्न पनि सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियो कस्तो लाग्यो? लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। बाई।